झापाबाट जित्यो भने कान काट्छु, टप पनि बालेनलाई दिन्छु भन्ने दिदीलाई फोन गर्दैछु। ल हेर मै त जिस्कामै त के भन्नुहुन्छ, फोन उठाउनु दिँदैन, रिसाउने होला, रिसाउने होला के पक्का पनि। हेलो दिदी नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु नानी।
अनि तपाईँको झापाबाट त बालेनले जित्ने भएछ त है?
बालेनले जित्छ भन्ने के थाहा, बालेनले अझ भोट गन्दैछन्, बालेनले जित्छ कि केपीले जित्छन् कि भोट त गन्दैछन् त।
ए अझै पनि तपाईँलाई एमाले अझै पनि तपाईँलाई एमाले जित्छ भन्ने उ छ तपाईँको कान
फाइनल त भएको छैन, फाइनल भएपछि मात्रै हो थाहा हुने।
कस्तो फाइनल फाइनल? ए अझै पनि आशा छ तपाईँलाई भनेपछि। यदि बालेनले ए ल यदि बालेनले रासोपाले झापाबाट जित्यो भने चाहिँ कान काट्छु भन्नुभएको थियो नि, अनि त्यो कानको सुन पनि बालेनलाई दिन्छु भन्नुभएको थियो, यो तपाईँले साँच्ची नै बोल्नु भएको हो नि?
आशा छ मलाई।
कान काट्नुहुन्छ नि तपाईँले?
अझ फाइनल भएको छैन, फाइनल भयो भने अब त्यो त्यति बेलाको कुरो, अब मेरो कुरो हो त्यति बेलाको
तपाईँले कान काट्ने कि नकाट्ने पहिला भन्नु। तपाईँले कान त काट्नुहुन्छ नि जित्यो भने?
होइन, पहिला फाइनल हुनु पर्यो नि।
तपाईँको मान्छे तपाईँले काट्नु भएन भने अब मिडियामा आएर यसरी बोल्नु भएको छ, तपाईँको भिडियो जता काटिदिनु भयो त
मलाई बोल्न मन लागेन, काटेँ।
कस्तो बोल्नु मन लागेन हो र? तपाईँले मिडियामा आएर सबै जनताको अगाडि बोलेर तपाईँ भाइरल भइसकेपछि कान काट्छु भनेपछि कान काट्ने कि नकाट्ने? होइन भने तपाईँको कान जनताले सातेर जबरजस्ती भने काटिदिन्छ। दिदी हेर्नु, बोलेको कुरा गर्नु पर्दैन।
बोलेको कुरा त अब हाम्रो केपी बाले सबै सामदाम दण्डभेद पुरै गरेर मैले जित्छु भन्नुभएको छ।
तपाईँको बाले त हार्ने भयो कि हार्ने नै भए, हार्ने पक्का पक्की भयो त तपाईँको बाको त।
पक्का पक्की भएको छैन, फाइनल भएको छैन नानी,
तपाईँले कान काट्ने कि नकाट्ने त्यति कुरा भन्नु के? काट्ने कि नकाट्ने?
फाइनल भएको छैन।
तपाईँको अर्को बहिनी ज्योति, तपाईँको अर्को बहिनी ज्योति मगरले पनि के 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 भन्दैछिन्।
फाइनल भएछ भने
अब मैले ज्योति मगरलाई नै फोन गर्छु अब होइन। तपाईँले कान काट्ने कि नकाट्ने भन्नु, जनता जान्न चाहन्छन्।
जनता जान्न चाहन्छन्, यो कुरो पनि बुझ नानी, यो कुरो पनि बुझ, फाइनल भएको छैन, फाइनलमा जान पर्यो नि, सेमी फाइनलमा।
ए अझ पनि तपाईँलाई आशा छ भने ल फाइनल भएको छैन, ल फाइनल भएपछि केपी बाले हारेपछि तपाईँले कान काट्नुहुन्छ नि?
केपी बाले हारेछन् भने हार्नुभएछ हाम्रो केपी बाले भनेदेखि के अरे पितलमा जलप लागेको सुन हो टपमा, अनि त्यो टप ल बालेन बाबु यति त्यति यहाँ कुहिएको छ, कान पनि कुहिएको छ, त्यो त मेरो खुसीको कुरो हो कि काट्ने र नकाट्ने केही पनि।
खुसीको कुरा भनेर हुन्छ?
अब
जनतालाई मूर्ख बनाउने, पागल बनाउने, तपाईँले सबैको अगाडि आएर कान काट्छु भनेपछि तपाईँको खुसी हुन्छ?
ल त्यसो हो भने अब मैले त्यति बेला गल्ती बोलेँ भन्नलाई त गल्ती त केही नि बोलेकै होइन मैले।
घाँटी सुक्ने गरी कराउनु भएछ, तपाईँ कराउँदै हिँड्नुभएको थियो, कोही केपीको पक्षमा त घाँटी पनि बसिरहेको रहेछ होइन। अब कान त काट्नु पर्यो नि होइन?
कान काट्न त अब मेरो खुसीको कुरो हो, काटिहालेँ।
तपाईँको फेरि काट्यो फोन।